सबभन्दा पहिला तपाईँहरूलाई Happy New Year 2025। अब एउटा कुरा के आउँछ भन्दाखेरि बच्चैदेखि भनौँ, अब स्कुल लाइफदेखि म्यान युनाइटेड, लिभरपुल इपिएलबाट फलो गर्ने म त होइन, अरूलाई पनि फलो गर्छु, तर यिनीहरूको म्याच नछोड्ने। त्यस्तै बार्सिलोनालाई रियल के अरे र रियल म्याड्रिडको क्ल्यास हुँदा बार्सालाई सपोर्ट गर्दै अब ला लिगा हेर्दै, अब यो इन्टर मिलान, इटालीबाट इन्टर मिलानलाई सधैँ फलो गर्थे सिरी ए लिगबाट। तर अहिलेको केस कस्तो भइदियो भन्दाखेरि अब बार्सिलोना ठिकै छ, not that much bad, ठिकै छ होइन। अहिलेको स्थिति हेर्दा लिभरपुल लिभरपुलै भइसक्यो। अब उस्तै पऱ्यो, अब ट्रिबल जित्न बेर लाउँदैन होइन, भन्न त सकिन्न। अब इन्टर मिलान पनि राम्रै खेल्दैछ। अब यो सबभन्दा प्रब्लम के आएको छ भन्दाखेरि म्यान्चेस्टर युनाइटेड। सबभन्दा हामीले यो बुझ्नुपर्छ कि के हो म्यान्चेस्टर युनाइटेड। अब मैले फुटबल हेर्दाखेरि म्यान्चेस्टर युनाइटेड त्यो क्लब थियो जहाँ स्कोल्स, डेभिड बेकम, गिग्स होइन, अनि रुड भ्यान निस्टेलरोय, फर्डिनान्ड, भिडिक तपाईँको, अनि त्यसपछि नेभिल, यो क्वालिटीको प्लेयरहरू हुन्थे। मैले त इभन सानो हुँदा हेर्दा रोय केनसम्म खेलेको मैले हेरेको छु म्यान्चेस्टर युनाइटेडको त्यो लेभलको। अनि पछि आएर क्रिस्टियानो रोनाल्डो, कार्लोस टेभेज अनि वेन रोनी जस्तो आएर यसलाई अझ फ्लोरिस गरे। यो इरामा सर एलेक्स फर्गुसनले आफ्नो क्यारियरमा 12वटा प्रिमियर लिग टाइटल र दुईवटा च्याम्पियन्स लिग, म्यान्चेस्टर युनाइटेडले च्याम्पियन्स लिग, प्रिमियर लिग title सबै जितेको एउटा club, rich club in the history हो। तर पिर लाग्छ किन भन्दाखेरि कुनै पनि क्लब, अब जस्तै रियल म्याड्रिड पनि कहिले नखस्कियोस् भन्छु। किन भन्दाखेरि रियल म्याड्रिड रियल म्याड्रिड हुनुपर्छ, सबै चेल्सी, आर्सनल सबै आफ्नो अस्तित्वमा रहनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसले गर्दा फुटबल हेर्न पनि मजा आउँछ। हामी कुनै क्लबको सपोर्टर हौँला, त्यो अलग कुरा, तर पनि हामीले चाहिँ आफ्नो राइभलरी क्लब, राइभरी क्लब भन्छन्, तिनीहरूको पनि अस्तित्व स्वीकार्नुपर्छ। त्यसले गर्दा फुटबल चाहिँ हेर्न मजा आउँछ। अब यो सबभन्दा पहिला यो म्यान युनाइटेडकै कुरा गर्न पर्ने आवश्यक देखिन्छ। सबभन्दा पहिला एरिक टेन हेग तालुलाई मान्छेले सरापे, गाली गरे। Erik ten Hag one of the greatest manager भन्छु म। तर यस्तो एभरेज प्लेयर भएपछि उसले त धन्न 6 वर्षको ग्यापमा पनि दुईवटा एफए ट्रफी त जिताएको थियो। यस्तोमा पनि उसले चाहिँ मरिमरि टप 7भित्र, कहिले टप 4भित्र पारेकै थियो एरिक टेन हेगले। तर प्लेयरहरूले पैसा लिने, पर्फर्मेन्स नगर्ने, त्यो गरेपछि एरिक टेन हेगले के गरोस् त? उसले पनि सफर गरे यिनी प्लेयरबाट। अब यिनी प्लेयरले त सर एलेक्स फर्गुसनलाई पनि स्याक गराउँथ्यो जस्तो मलाई लाग्छ। प्लेयर यस्तो छ, म्यान्चेस्टर युनाइटेड भनेको जुन लेभलको प्लेयर हो, के अरे क्लब हो, त्यसमा यो लेभलको प्लेयर भनेको एभरेज प्लेयर छन् कि 80%। अब म भन्छु है, जस्तै टेन हेगले पनि अब केही गल्ती साइनिङ गरे, जस्तै जर्कजी, अब त्यत्रो जगल्टेलाई साइन गरे, केही ऊ छैन होइन, त्यो राम्रो प्लेयर हो, तर म्यान्चेस्टर युनाइटेडको इपिएलको सिस्टममा फिट हुने प्लेयर होइन। एन्टोनी, त्यत्रो पैसामा एन्टोनीलाई, अनि त्यसपछि आएर रासमस होइल्यान्ड, यिनीहरू भनेको एउटा तपाईँको क्यासमिरो जो डिक्लाइन फेजमा भइसकेको थियो, यिनीहरू भनेको अलिकति, अनि ओनाना अब कहिले ठिकै कहिले के गर्छ होइन, अब it's okay. अब टेन हेगले धेरै पैसा स्पेन्ड गर्यो। अब यस्तो छ है, हिस्ट्रीमा हेर्नुपर्छ, हरेक साइनिङ सफल हुन्छ भन्ने पनि छैन। अब टेन हेगको चाहिँ अब लिसान्ड्रो मार्टिनेजको अलिकति 3-4-3 सिस्टममा एडप्ट हुन टाइम लाग्छ, तर हुन्छ, मलाई यकिन छ। को के साइनिङहरू जस्तै एन्टोनी, अनि त्यसपछि मलाई चाहिँ मनै नपरेको अर्को साइनिङ माउन्ट, जो इन्जर्ड प्रोन थियो, राम्रो प्लेयर हो, घाइते भएको, उसले कहिले पनि ऊ गर्दैन। अब इन्जर हुन्छ भन्ने टेन हेगलाई थाहा थिएन, अनि होला त्यही भएर किन्यो होला। अब यस्ता यस्ता प्लेयरहरू चाहिँ उसको अब जस्तै अब क्यासमिरो, अब यिनीहरूबाट चाहिँ अब पर पाउन्ड, अब जर्कजी राम्रो प्लेयर हो, तर कस्तो हुन्छ भन्दाखेरि म्यान युनाइटेडको अहिलेको 3-4-3 सिस्टममा इपिएलमा अलिक सुट भएन कि भन्ने लाग्छ। अब रासमस होइल्यान्ड भनेको राम्रो स्ट्राइकर पछि हुन सक्छन्, तर अहिले प्रुभन होइनन्। इपिएलमा खालि लडेको लडै, गोल त हान्छन्, तर त्यस्तो प्रोमिसिङ त्यो क्वालिटीमा अझै पुगेको छैनन्। अब यिनीहरू भयो, उसको भयो, अब त्यो एरिक टेन हेगको एरामा। अब डिलाइटलाई किने, बन्डसलिगाको क्लबले युज गर्नसम्म गरेर रस चुसेर छोडेको प्लेयर लिएर आयो। अब तिनको पनि अब त्यो तिनी पनि पिक लेभल क्रस गरिसकेको भन्छु म। अब अहिले प्रोमिसिङ भनेको म्यान युनाइटेडको एउटा एकाडेमीबाट मेनु, अब गर्नाचोको केही र मेटेरियल हुन्, केही कुराहरू इम्प्रुभ गराउने भने ऊ हुन्छ। र अब त्यसलाई चाहिँ अलिकति पोलिसिङ गर्नाचो र मेनुलाई गर्नुपर्छ। अनि अर्को तपाईँको अब अमद डियालो यो भयो। अनि अब अलिकति यो यिनीहरूलाई चाहिँ अहिलेको कोचले पनि साथ छोड्नुहुन्न, पोलिसिङ गर्नुपर्छ जस्तो लाग्छ। अब मलाई अब म्यान्चेस्टर युनाइटेडको चाहिँ अब म प्रब्लम भन्छु। अब जस्तै बुढा प्लेयरहरू जसको बुढेसकालले छोइसकेको छ, खुट्टाको घुँडा चाहिँ जाम भइसकेको छ, जस्तै एरिक्सन राम्रो प्लेयर हुन्, क्यासमिरो राम्रो हुन्, तर अहिले घुँडा जाम भइसकेको छ। इभन ब्रुनो फर्नान्डेज राम्रो हुन्, तर 30 भइसकेको छन्, कहिलेसम्म उनको बुढो हड्डी घटाउने हो? अब त्यस्तै तरिकाले तपाईँको अब डिलाइट पनि त्यस्तो यङ होइनन्। अब यो प्रब्लमहरू धेरै नै छन्, होइन? अब त्यसपछि अब ऱ्यासफोर्ड भनेको 8 वर्ष भइसक्यो, कहिले आफूले आफूलाई प्रुभ गर्ने, त्यो पनि हेर्नै बाँकी छ। त्यही भएर म्यान्चेस्टर युनाइटेडको चाहिँ यो प्रब्लमहरू छ। अनि अर्को कुरा, प्लेयरहरू जो छन् जुन क्वालिटीको, त्यो क्वालिटीको प्लेयरले भनेको प्रिमियर लिगको 9, 10th standing हुन्छ नि, जस्तै 9, 10, 11, 12मा स्ट्यान्डिङ हुन्छ नि टप 20मा, त्यो लेभलको क्लबमा खेल्ने प्लेयर छन् कि। एभरेज प्लेयरमा के गरोस् एमोरिमले? एमोरिमलाई अब मेरो विचारमा एमोरिमलाई अहिले भन्दा पनि यो सिजन सकिएपछि ल्याउनु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, एरिक टेन हेगलाई स्याक गरेपछि इन्टेरिम म्यानेजर उसलाई गर्नु पर्थ्यो, तपाईँको यो सिजनभरि निस्टेरोईलाई नै राख्नु पर्थ्यो। अनि त्यसपछि एमोरिम आएर उसले आफ्नो तरिकाले एउटा प्लेयर सेटअप 3-4-3 सिस्टममा कसलाई राख्ने, कसलाई फाल्ने, कसलाई ल्याउने, एकाडेमीबाट को गर्ने, त्यो गर्छ। बिचरा ऊ ट्रायल गरेको गरेछ, उसले आफूले खोजे जस्तो आफ्नो सिस्टममा पाउनै सकेको छैन। अब यो प्रब्लम एकदम भइरहेको छ। अब स्थिति त यस्तो भएछ कि म्यान युनाइटेड रेलिगेसन त हुने होइन भन्ने पनि एउटा कन्फ्युजन भइसकेको छ। एकदमै हालत खतमभन्दा खतम भइसकेको छ। अब कति मैले म्यान युनाइटेडको अब ऊ गरौँ। अब म्यान युनाइटेडले जुन ग्लोरी बोकेको क्लब हो, त्यसमा अब अलिकति चेन्ज गर्नै पर्छ है। अब एउटा वर्ल्ड क्लास स्ट्राइकर चाहिँ अलिकति प्रुभन स्ट्राइकर, अब जर्कजी जस्तो प्लेयरहरू ल्याएर जो इपिएलमा त्यति फिट पनि हुँदैन, 3-4-3मा त्यति अस्ति प्रोमिसिङ स्टार्ट नगरेर उसलाई 23 मिनटमा बाहिर निकाल्यो। जर्कजी नराम्रो प्लेयर होइनन्, तर 3-4-3 सिस्टम इपिएलमा यस्तो प्रेसरमा तिनले धान्न सकेनन्। उनी रुँदै गयो, मलाई अलिकति चिट लाग्यो, होइन? He will bounce back, होइन? अब यहाँ नभए अरू क्लबमा ऊ जम्छ, त्यो क्वालिटी प्लेयर हो। अब टेन हेगका केही साइनिङहरू गलत थिए। अब हरेक म्यानेजरको सबै साइनिङ सही हुँदैन, इतिहासमा हेर्नु। अब टेन हेगको चाहिँ अब उसले कुन सिस्टम बिल्ड गर्न किनेको थिए, के गर्न किनेको थिए, होइन? अब म्यान युनाइटेडमा यस्तो छ कि अब टेन हेगलाई हामीले तालुलाई गाली गर्नसम्म गऱ्यौँ, तर तालु गएपछि पनि त्यो स्ट्रगल गर्छ भन्ने मलाई थाहा छ। यो भइ नै रहन्छ। यो सिजन चाहिँ केही म्याच जित्यो भने पनि फेरि दुई तिनवटा जित्छ, दुई चारवटा हार्छ, दुई तिनवटा, यो भइरहनेछ। अब अर्कोचोटि एमोरिमले अलिकति राम्रो सिस्टम बनाउँछ भन्ने मैले होप गर्छु। अब यो मेन कुरा चाहिँ अब अरूभन्दा पनि सबभन्दा हिस्ट्री बोकेको क्लब म्यान्चेस्टर युनाइटेडको यो हालत देख्दा साह्रै एज अ फुटबल फ्यान, होइन, नराम्रो लागेको हुनाले hope Man United will bounce back। अब तपाईँहरूलाई कस्तो लाग्छ, म्यान युनाइटेड बाउन्स ब्याक गर्छ कि नै यो सिजन, के गर्नुपर्छ, आफ्नो राय कमेन्टमा दिनु। I'm signing out, bye bye।